संसद जुन प्रतिनिधि सभाको सङ्घीय सभाको आसन्न निर्वाचनको निम्ति घोषणा गरिएको चुनावमा भाग लिने क्रममा तयारी गर्दै गरेका दुईवटा दलहरू संयुक्त नागरिक पार्टी र नेपाल मानवतावादी पार्टीका बीचमा राजनीतिक तालमेल र सहकार्यको लागि जुन एउटा सम्झौता भएको छ त्यसको विषयमा जानकारी दिन आयोजना गरिएको आजको यस पत्रकार सम्मेलनमा पार्टीका सम्पूर्ण दुवै पार्टीका नेतृत्व पङ्क्ति, पत्रकार मित्रहरू, पार्टीका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
तपाईँहरू यहाँ आउनु हुन लागेको खट्टाको।
म पार्टीको प्रवक्ता तथा सहमहासचिव विदुर अधिकारी र आजको यो पत्रकार सम्मेलन तथा प्रेस विज्ञप्ति जारी गर्ने कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउनुको निम्ति म आजको यो कार्यक्रमको एक प्रकारले भनौँ आसन ग्रहणसहित अगाडि बढाउन चाहन्छु। यसको निम्ति म अनुरोध गर्न चाहन्छु संयुक्त नागरिक पार्टीका केन्द्रीय अध्यक्ष श्री दलबहादुर कामीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन नेपाल मानवतावादी पार्टीका अध्यक्ष श्री मृगबहादुर कामीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन संयुक्त नागरिक पार्टीका वरिष्ठ उपाध्यक्ष डाक्टर शिवहरि भट्टराईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन नेपाल मानवतावादी पार्टीका कार्यवाहक महासचिव अङ्गद विश्वकर्मीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी संयुक्त नागरिक पार्टीका महासचिव डाक्टर तेजबहादुर रोकाज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल समाजवादी पार्टीका उपमहासचिव नेपाल मानवतावादी पार्टीका उपमहासचिव श्री बाजी कामीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र पार्टीका अन्य सम्पूर्ण नेता नेतृत्वगणलाई आफ्नो स्थानमा र पत्रकार साथीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यो घडीमा हाम्रो माझ जुन तयार भएको एक प्रकारको समझदारी पत्र छ, समझौता पत्र छ, त्यो छँदैछ। त्यसै गरिकन प्रेस विज्ञप्ति पनि हामीले तयार गरेका छौँ र त्यो पत्रमा पार्टीका नेता अध्यक्षद्वयले हस्ताक्षर गरेर यो कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ। यहाँले हस्ताक्षर गरिदिनु होला। त्यसपछि हामी प्रेस विज्ञप्ति वाचन र जारीको कार्यक्रममा हामी जानेछौँ। दुवै पार्टीका तर्फबाट ती तीनजना पदाधिकारीज्यूले यसमा हस्ताक्षर गरिदिरहनु भएको छ। वास्तवमा हाम्रो सम्झौता पत्रको मजमुन पनि यही नै हो। पछि हामी पार्टीका म्यानेटमा गरिएको मजमुन पनि र बाहिर ल्याउने पनि त्यही नै छ, एक दुई बुँदाहरू तलमाथिभन्दा बाहेक। हुन्छ, दुई एउटामा गट्टीमा गरिराखेर एक्सचेन्ज गरिराखौँ, दुईटामा गरिराखेर एक आपसलाई। त्यसै गरिकन यो उहाँहरूले हस्ताक्षर गर्दै गर्नुहुँदा एउटा सानो भूमिका राखिहालौँ। हामीले विगत 2-3 हप्ताबाट नै विभिन्न 5वटा दलको बिचमा हामीले जुमबाट व्यक्तिगत रूपमा वार्ता गरिरहेका थियौँ। समय अगाडि अगाडि घर्केर गइहाल्यो, तर देशको पछिल्लो अवस्था एक हप्ताभित्रमा जस्तो भएर आयो, अब चाहिँ जेनजी पुस्ताको जुन आन्दोलनले माग थियो त्यो मागलाई सम्बोधन गर्न एउटा अग्रगामी लोकतान्त्रिक सङ्घीयता पक्षधर, धार्मिक आस्था विचारका स्वतन्त्रता पक्षधर, सम्पूर्ण सीमान्तकृत समुदायलाई समेट्न सक्ने एउटा बलियो जनाधार भएको पार्टी निर्माण गर्नु, मोर्चाबन्दी निर्माण गर्नु चाहिँ सबै नेपाली नागरिकको अपेक्षा पनि रहेको, त्यो बाध्यता रहेको हामीले घटीमा 3-4 दलहरू हामी अस्तिको दिनसम्म वार्तामा थियौँ र हिजो बेलुका आइपुग्दा हामी दुईवटा दलहरू आज तयार भएर आएका छौँ। बाँकी अझै दुईवटा तिनवटा दलहरू हामीसँग हामी यो हप्ता फेरि हामी अझै हामी सहकार्यको लागि वार्तामा हामी रहिरहेका छौँ। यो पनि यहाँहरूको माझ मैले जानकारी गराउन चाहेँ। हुन्छ, हस्ताक्षरको कार्यक्रम समापन भइसके पछाडिमा दुवै पार्टीका अध्यक्षज्यूलाई एक एक कपी आफ्नो हातबाट अर्को अध्यक्षज्यूलाई, अर्को अध्यक्षज्यूबाट आफ्नो हातमा एक्सचेन्ज गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसपछि अनि महासचिवज्यूले वाचन गरेर राखिदिनु हुनेछ, प्रस्तुत गरिदिनु हुनेछ हस्ताक्षर सकिँदै गर्दाखेरिमा। र यो प्रस्तुति गर्ने क्रममा, वाचन गर्ने क्रममा महासचिवज्यूलाई म आफ्ना केही कुराहरू त्यो बेला पनि केही सम्बोधन छ भने संक्षिप्त रूपमा राखिदिन अनुरोध गर्दछु। त्यसपछि अध्यक्षद्वयबाट संक्षिप्त सम्बोधन हुनेछ र यहाँहरूका पनि केही प्रश्न जिज्ञासा केही छन् भने हामी छोटो 5 मिनटभित्रमा सम्बोधन गर्नेछौँ। यसरी आजको कार्यक्रममा हामी छोटो मिनटमा हामी अगाडि बढाउनेछौँ। हुन्छ, यो समय छ अध्यक्षद्वयबाट एक आपसमा यो आदान प्रदान, एक कपी उहाँलाई दिनुहुनेछ, हामी ताली बजाएर हामी समर्थन जनाउनेछौँ। अर्को कपी अध्यक्षज्यूले यता दिनुहुनेछ। हस्, धेरै धन्यवाद, आफ्नो आसन ग्रहण गरिदिन सक्नुहुन्छ। अबको समय संक्षिप्त सम्बोधनसहित आजको हाम्रो प्रेस विज्ञप्तिको कन्टेन्ट मजमुन सहित वाचन गरेर पनि राखिदिनुको निम्ति म संयुक्त नागरिक पार्टीका महासचिव डाक्टर तेजबहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अलिक गाह्रो पो छ सबै कसो गर्ने।
आजको यो पत्रकार सम्मेलन कार्यक्रमलाई सञ्चालन गरिराख्नुभएका संयुक्त नागरिक पार्टीका सहमहासचिव तथा प्रवक्ता विदुर अधिकारीज्यूलाई धन्यवाद दिँदै आज यो पत्रकार सम्मेलनमा लामो समयको छलफल, विभिन्न अहिलेको वर्तमान राजनीतिक परिस्थितिको समीक्षा र त्यसको आवश्यकता र औचित्यलाई मध्यनजर गरी संयुक्त नागरिक पार्टी र नेपाल मानवतावादी पार्टीको बीचमा यो 2082 फागुन 21 गते हुने निर्वाचनलाई परिणाममुखी बनाउनका निम्ति शक्ति सञ्चय गर्ने हिसाबले पनि उपयुक्त ठानेर आज यो जुन हाम्रो दुई पार्टीको बीचमा गठबन्धनको मूल मर्म र मान्यता अनुरूप सहमति पत्रमा भर्खरै अध्यक्षद्वयबाट हस्ताक्षर भएर हामी साक्षीहरूले पनि हस्ताक्षर गरिसकेको अवस्था छ। अहिलेको वर्तमान परिप्रेक्ष्यमा अब आजको मितिसम्म हेर्दाखेरि यो अन्तरिम सरकार जो निर्वाचनको निम्ति तोकिएको सरकार छ, त्यो सरकारले अहिलेसम्म चुनाव गराउने भन्ने जुन उहाँहरूको अडान छ अनि त्यसमा लगभग नयाँ पार्टीहरू सबै नै तयारी भएको र केही पुराना दलहरू अहिले पनि उहाँहरूको एउटा आन्तरिक बार्गेनिङ जस्तो प्रकारले चुनावमा पनि जाने, विरोधी होइनौँ तर अब अरू विकल्प पनि छन् भन्ने खालको कुराहरूले अलिकति अन्यलता जस्तो पनि भएको अवस्था छ। तर जेसुकै भए पनि अहिलेको वर्तमान परिस्थितिमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै यसलाई निरन्तरता दिनका निम्ति पनि अहिले जुन संसदविहीन भएको अवस्था छ, यो विहीनतालाई लामो समयसम्म रहन दिनु हुँदैन भन्ने हामी दुवै पार्टीको मान्यता रहेको र निर्वाचनद्वारा नै एउटा ताजा जनादेशद्वारा जुन देशले खोजिरहेको र पछिल्लो एउटा नवयुवा पुस्ताहरू जेनजीले पनि जुन एउटा सुशासन खोजिरहेको जुन कुरा छ र हामी सबैले पनि खोजेको, आम नागरिकले खोजेको पनि एउटा सुशासन हो। त्यो सुशासन दिन सक्ने असल नेतृत्वहरू अबको प्रतिनिधि सभामा जनताको अभिमतद्वारा पुग्नुपर्छ र उहाँहरूद्वारा नै एउटा सक्षम, सबल र एउटा उत्तरदायी जनउत्तरदायी सरकार चाहिँ बन्नुपर्छ र त्यसले यो देशलाई भ्रष्टाचार मुक्त र सुशासनले युक्त राष्ट्र बनाउनुपर्छ भन्ने कुराको लागि हामी सहमत भएर अगाडि निर्वाचन सँगसँगै जाँदैछौँ। र आदरणीय पत्रकार साथीहरू, यहाँहरूको पनि अहम भूमिका रहन्छ। कहिलेकाहीँ यो प्रश्न आउँछ, पुराना दल, ठुला दल, साना दल, साना दललाई किन मद्दत गर्ने र भोट खेर जान्छ, यस्तै यस्तै कुराहरूले कहिलेकाहीँ नागरिकहरूको बीचमा अन्यलता छर्ने कामहरू पनि हुँदछ। म विनम्रतापूर्वक आग्रह गर्छु, राष्ट्रको चौथो अङ्गको रूपमा जुन यहाँहरू हुनुहुन्छ, यहाँहरूको भूमिका अहम हुन्छ र यहाँहरूकै भूमिकाद्वारा अहिले नयाँ सोचका साथ असल नेतृत्व दिने र भ्रष्टाचार मुक्त देश र एउटा सभ्य र एउटा 21औं शताब्दीको नेपाल निर्माण गर्ने कुराका लागि जुन नयाँ ऊर्जाका साथ नयाँ राजनीतिक दलहरू उदयमान भइरहेका छन्, यो अवस्थामा यहाँहरूले पनि आफ्नो भूमिकालाई त्यही अनुरूप सशक्त बनाउनु भयो भने हामी विश्वास गर्छौँ यो पुरा हुनेछ र यसको लागि यहाँहरू सबैको अहम भूमिकाको हामी अपेक्षा गर्दै अब म यो सहमति भएको कुरालाई छोटकरीमा जे छ जस्तोको तस्तै म यहाँहरूको बिचमा वाचन गर्न गइरहेको छु। मिति 2082 पौष 12 गते शनिबार, प्रेस विज्ञप्ति, मोर्चाबन्दी तथा चुनावी तालमेलका लागि दलहरूबीच गरिएको समझदारी। सञ्चारकर्मी मित्रहरू, नवपुस्ता जेनजीको आकांक्षा तथा आम जनचाहनालाई मध्यनजर गर्दै अग्रगामी राजनीतिक दलहरूबीच सहमति र सहकार्यद्वारा मोर्चाबन्दी गर्दै प्रतिनिधि सभा सदस्यका लागि नागरिक सरकारद्वारा घोषणा गरिएको आसन्न आम निर्वाचनका लागि दलहरूबीच विभिन्न चरणमा गरिएका वार्ताको फलस्वरूप हिजो मिति 2082 पुस 11 गते शुक्रबार संयुक्त नागरिक पार्टी तथा नेपाल मानवतावादी पार्टीबीच चुनावी तालमेलका लागि निम्नानुसार समझदारी गरिएको जानकारी गराउन चाहन्छौँ। 1. समानुपातिक निर्वाचनका लागि एकल चुनाव चिन्ह गिटार प्रयोग गर्ने बारे।
2082 फागुन 21 गतेका लागि तोकिएको आम निर्वाचनमा समानुपातिक तर्फको निर्वाचन प्रयोजनका लागि संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटार चलाइनेछ। जसअनुसार नेपाल मानवतावादी पार्टीका समानुपातिक उम्मेदवारहरूको नाम संयुक्त नागरिक पार्टीको उम्मेदवार सूचीमा राखी निर्वाचन आयोगमा पेश गरिनेछ। 2. यो गठबन्धनले सांसद पाएको अवस्थामा गणनात्मक विधि अनुसार पहिला 2 जना सांसद संयुक्त नागरिक पार्टीबाट अनि 1 जना नेपाल मानवतावादी पार्टीबाट लिइनेछ। अर्को दल पनि सहकार्यमा आएमा कम सांसद सङ्ख्या पाउने दललाई राजनीतिक नियुक्तिमा प्राथमिकता दिइनेछ। 3. प्रत्यक्ष निर्वाचनको हकमा एउटा दलले उम्मेदवारी दिएको क्षेत्रमा अर्को दलले उम्मेदवार नदिने र उक्त उम्मेदवारलाई नै साझा उम्मेदवारका रूपमा सहायता गरिनेछ। 4. यो समझदारीको जानकारी पत्रकार सम्मेलन गरी सार्वजनिक गरिनेछ, साथै निर्वाचन आयोगमा पनि दिइनेछ र नेपाल मानवतावादी पार्टीले समानुपातिक निर्वाचनबाट आफ्नो पार्टीको नाम फिर्ता लिन पहल गर्नेछ। यो सहकार्यले अग्रगामी राजनीतिक शक्तिलाई चुनावी मैदानमा सशक्त रूपमा उभ्याउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा साथ सम्पूर्ण नेपाली नागरिकहरूमा गिटार चुनाव चिन्हमा आफ्नो अमूल्य मतदान गरी विजय गराइदिनु हुन यसै प्रेस विज्ञप्ति मार्फत हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय नागरिक, जय मानवता, जय एकता। संयुक्त नागरिक पार्टीको तर्फबाट हस्ताक्षरकर्ता हुनुहुन्छ अध्यक्ष दलमर्दन कामी, महासचिव डाक्टर तेज बहादुर रोक्का र वरिष्ठ उपाध्यक्ष डाक्टर शिवहरि भट्टराई। त्यसैगरी नेपाल मानवतावादी पार्टीको तर्फबाट अध्यक्ष मेघबहादुर कामी अनि अङ्गद विश्वकर्मा कार्यवाहक महासचिव र बाजी कामी उपमहासचिव हुनुहुन्छ। धन्यवाद। यही नै हो हाम्रो प्रेस विज्ञप्ति। यहाँहरूको कुनै जिज्ञासा छ भने राख्न सक्नुहुनेछ। हस्।
धेरै धन्यवाद छ महासचिव डाक्टर तेज रोकाजीलाई। उहाँले संक्षिप्त भूमिकासहित हाम्रो यो समझदारी पत्र साथै प्रेस विज्ञप्ति संयुक्त रूपमा छ वाचन गरी यहाँहरूको माझमा राखिदिनु भएको छ। पत्रकार मित्रहरूले केही प्रश्न जिज्ञासा सोच्दै गर्नुहुँदा, निर्माण गर्दै गर्नुहुँदा आजको यो प्रेस विज्ञप्ति यो कार्यक्रमलाई संक्षिप्त रूपमा सम्बोधन गर्दै यो सहकार्यको मोर्चाबन्दीको खाँचो आवश्यकताबारे प्रश्न पारिदिनु म नेपाल मानवतावादी पार्टीका अध्यक्ष श्री मेघबहादुर कामीजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस पत्रकार सम्मेलनका सञ्चालक संयुक्त नागरिक पार्टीका सहसचिव तथा प्रवक्ताज्यू, आज यस पत्रकार कार्यक्रममा संयुक्त रूपले यो कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। यसका संयुक्त नागरिक पार्टीका अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू, नेपाल मानवतावादी पार्टीका कार्यभार महासचिवज्यू र उपमहासचिवज्यू लगायत उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरू र पत्रकार मित्रहरू सबैलाई जय एकता, जय मानवता, जय नागरिक टक्राउन चाहन्छु। आज यो जेनजी आन्दोलन पश्चात यो देशमा लोकतान्त्रिक प्रणालीलाई, पद्धतिलाई आत्मसात गर्दै निर्वाचन आयोग अथवा नेपाल सरकार तथा निर्वाचन आयोगले सबैलाई राजनैतिक दल खोल्न पाउने हक र अधिकार दिएको छ। तथापि यो अधिकार बावजुद पनि पुनः आसन्न निर्वाचन 2082 फागुन 21 गतेलाई जुन राखिएको छ, यो निर्वाचनमा हामीले पनि भाग लिने भन्ने विषयको सवालमा उठाउँदाखेरि अब एक्ला एक्लै जानुभन्दा पनि एउटा संयुक्त मोर्चाबन्दी गरेर जाउँ भन्ने हाम्रो लामो प्रयास छलफल मार्फत समानुपातिकमा संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारलाई लिएर जाने, प्रत्यक्षतर्फमा आफ्नै पार्टीका आफ्नै चुनाव चिन्हमा अनि उम्मेदवारी दिने र एकले अर्कालाई सघाउने भन्ने विषयको जो सहमति भएको छ, यही सहमति अनुसार हामी अगाडि बढ्दैछौँ। र अब पत्रकार मित्रज्यूहरूलाई के भन्न चाहन्छौँ भने अब धेरैको अघि हाम्रो अघिल्लो वक्ता महासचिव ज्यूले पनि भनिसक्नुभयो, सानो दललाई उसलाई दिएर के हुन्छ भन्ने जुन जनतामा जुन एउटा सोच गएको छ, यसलाई प्रतिपादन गर्ने, यसलाई रूपान्तरण गर्ने या यस मार्फत होइन, साना दल भए पनि यदि विचार ठिक छ, सिद्धान्त ठिक छ, उनीहरूले राखेका प्रस्तावहरू ठिक छ, उनीहरू सक्षम अथवा निस्वार्थी छन् भने उनीहरूलाई अगाडि ल्याउँदा देश बन्छ भन्ने कुराको प्रचार प्रसार गरिदिन पनि म आग्रह गर्दछु। र दोस्रो कुरा, यो देश भ्रष्टाचार मुक्त देश निर्माण गर्नका निमित्त, विभेदरहित समाजको निर्माण गर्नको निमित्त र यो देशमा भएका विकृति र विसङ्गतिलाई अन्त्य गर्नका निमित्त र सबै जात जाति धर्म लिङ्ग संस्कृतिको सम्मान अधिकार प्राप्त गर्नका निमित्त र विदेशी हस्तक्षेपको अन्त्य गर्नका निमित्त पनि यो हाम्रो एउटा गठबन्धन एलायन्स चाहिँ सुरु भएको चाहिँ छ। र आम नागरिक जनताहरूसँग म यसै पत्रकार मार्फत आज के आग्रह गर्न चाहन्छु भने, यदि साँच्चै हजुरहरूले यो देशमा साँच्चै मुक्ति अधिकार सुनिश्चित भएको हेर्न चाहनुहुन्छ भने यस एलायन्स मार्फत हजुरहरूले यो एलायन्सका प्रतिनिधिहरूलाई यो आउने चुनावमा चाहिँ नि बहुमतले आफ्नो मत प्रदान गरेर विजय गराइदिन पनि म आग्रह गर्दछु। र साथै यो हाम्रो गठबन्धन यो अहिलेको लागि मात्रै हुने छैन, यो चुनावसम्मको लागि मात्रै हुने छैन। अझै स्थानीय चुनाव छ, प्रदेश सभाको चुनाव छ आउने 84मा। यति मात्रै नभएर अझै लामो समयसम्म पनि हाम्रो गठबन्धन रहन्छ भन्दै यो कुरालाई पनि आम नागरिकको बिचमा पनि यो पत्रकार मार्फत चाहिँ पुर्याइदिन र नयाँ जुन खोलेका दलहरू छन् उहाँहरूलाई पनि हामी आग्रह गर्दछौँ, यदि साँच्चै हजुरहरू यदि यो देशमा स्वच्छ अनि राजनीतिक अर्थात् चाहिँ यो देशमा भ्रष्टाचार मुक्त विभेदरहित समाज निर्माण गर्नका निमित्त र यो देशमा स्थानीय तहसम्म ग्रामीण क्षेत्रसम्म विकास भएको हेर्न चाहनुहुन्छ भने यस एलायन्समा आबद्ध भएर अगाडि बढिदिनु पनि म यही पत्रकार मार्फत चाहिँ आग्रह गर्दछु। यो भन्दै मेरा दुई शब्द पनि यही अन्त्य गर्छु। हस्, धन्यवाद। जय जय मानवता, जय नागरिक।
धेरै धन्यवाद नेपाल मेघबहादुर कामीज्यूलाई। उहाँले यो जनआन्दोलनको उपलब्धिलाई रक्षार्थ गर्न किन यो गठबन्धन आवश्यक पर्यो, विदेशी हस्तक्षेपलाई परास्त गर्न किन आवश्यक पर्यो यो मोर्चाबन्दी, उहाँले प्रकाश पारेर जानुभएको छ, आह्वान पनि गर्नुभएको छ। अबको समय म समय दिन चाहन्छु दुईवटा पार्टीमध्ये एउटा पार्टी हाम्रो संयुक्त नागरिक पार्टीको अध्यक्ष हस्ताक्षरकर्तामध्ये एकजना प्रमुख हस्ताक्षरकर्ता हाम्रा अध्यक्ष श्री दलबहादुर कामीज्यूलाई यो पत्रकार सम्मेलन कार्यक्रमलाई सम्बोधन गर्दै अनि अन्त्यमा यहाँका केही प्रश्न छन् भने उहाँले फेरि पनि जिज्ञासाको अवश्य समाधान गर्नु नै हुनेछ। यो समय अध्यक्षज्यूलाई।
नेपाल मानवतावादी पार्टीका अध्यक्ष, आज यस पत्रकार सम्मेलनका एउटा आइडल व्यक्तित्व मेघबहादुर कामीज्यू, संयुक्त नागरिक पार्टीका जिम्मेवार नेताज्यूहरू, नेपाल मानवतावादी पार्टीका जिम्मेवार नेताज्यूहरू, पत्रकार साथीहरू, उपस्थित पार्टीका विभिन्न जिम्मेवार नेता सहकर्मी साथीहरू, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक, जय मानवता भन्न चाहन्छु। संयुक्त नागरिक पार्टी र नेपाल मानवतावादी पार्टीको यो चुनावी गठबन्धन किन भन्ने कुरा हाम्रो प्रेस विज्ञप्ति मार्फत पनि यहाँहरूलाई जानकारी गराएका छौँ र नेपाल मानवतावादी पार्टीका अध्यक्षज्यूले पनि राखिसक्नु भएको छ। म यहाँहरूको बिचमा केही कुरा राख्नु पर्दा यो गठबन्धन नेपालको अस्थिर राजनीतिलाई स्थिरता दिएर देशको विकास र समृद्धिको निम्ति र नेपाली राजनीति तथाकथित ठुला भनिएका दलहरूको अकर्मण्यता र उनीहरूको अहमता र अनेतृत्व, उहाँहरूको नेतृत्व चाहिँ नालायक भएको कारण आज देशमा वैकल्पिक राजनीतिक शक्ति निर्माण गरेर यो देशमा स्थिर राजनीति दिन र देशको विकास र समृद्धि समतामूलक समाज निर्माण गर्नका लागि यो दुईटा पार्टी हामी चुनावी गठबन्धनमा आएका छौँ। आदरणीय देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो देशको विविधता, यो देशको संस्कृति संस्कार, यो देशको मौलिकता विश्वकै एउटा नमुना छ। तर नेपालको लामो राजनीति नेतृत्वले, लामो राजनीति यात्राले जुन खालको विविधताको सम्मान, संरक्षण र प्रवर्धन गरेर देशको विकास र समृद्धि गर्नुपर्ने हो, त्यो दिशातिर नगएर व्यक्तिगत स्वार्थ,
सदस्य नेपालमा उनीहरूलाई लिएर लिएर आएर
अराजकता र सत्ता र शक्तिको दुरुपयोग गरेको कारण आज देशका युवाहरू
हामी हो त्यहाँ
मान्छे आयो भने यसो गएपछि केही नभए नि तिनीहरूलाई केही खाना चामल
विदेशिनु परेको छ।
होइन,
तामल
यहाँका सक्षम युवाहरू निराशा भएर
कार्यक्रम गर्ने एकछिन हो, एउटा भैँसी काटिदिने
हो
रोजगारको खोजीमा बाध्य
खानालाई होइन,
हो
भएर हिँड्नलाई
चामल पकाउने
यो देशका नेतृत्वले सही नेतृत्व दिन सकेनन् र उनीहरू बाध्य भएर विदेशिन र विदेश
3 दिन
बाहिर पहिला हामी त जस्तो कन्ट्रोल गरेको थियौँ हामीले।
पलायन हुन बाध्य पारिएको छ।
किन हानिदिनु होइन, गाउँमै हो,
देशको नेतृत्व र राजनीतिक नेतृत्व चाहिँ देशमा भएका आम नागरिकको अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धि गर्ने हो।
त्यसको नजिक जग्गा त कहाँ छ तल? कहिले गर्न खोज्नु भएको?
तर त्यो हुन नसकिसकिसकेपछि अब हामीले यो
त्यो त अलि म त्यो त अलि भइसक्यो हुन्छ।
सिम्पल त्यो
देशमा असल नेतृत्व, इमान्दार नेतृत्व,
अब ठाउँ उनीहरूले जाने तर अरू कहिले
हुन्छ होइन, कतिसम्म सोह्र भयो,
हामीले भनेका छौँ विश्वास, आशा र प्रेममा आधारित रहेर आम नागरिकको आस्था, अस्तित्व र अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धिको बाटोमा हामी अगाडि
एक घन्टा एक घन्टा हो नि, त्यसरी जाउँ सँगै गऱ्यौँ भने राम्रो
राम्रो।
बढ्नुपर्छ भनेर हामी एकताबद्ध यो चाहिँ चुनावी गठबन्धनमा हामी अगाडि बढेका छौँ।
त्यो नाइजेरियावाला त्यो हामी त्यो चौलाचौक भन्ने सुन्नुहुन्छ होला, यो रमेश सर
र आम नागरिकको आवश्यकता पनि उनीहरूको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार
अनि त्यसलाई के भन्छ भने तपाईँको शक्तिखोर, शक्तिखोरमा
नै हो। त्यसको निम्ति अब हामी संयुक्त नागरिक पार्टीको
अरू पनि त ठुलो
उसले चाहिँ पुरा
तर्फबाट अब यो देशमा एउटा वैकल्पिक शक्ति निर्माण गरेर देशलाई अग्रगामी दिशामा लैजान हामी तयार
तपाईँहरू चाहिँ मिसनको लागि के लाग्छ तपाईँलाई? मिसन तल पाल्ने
होइन,
भएका छौँ र त्यसको निम्ति चुनावमा हामी
तल
तलमा जानु पऱ्यो नि त।
होमिएका छौँ।
तल मिसन भएपछि उनीहरूले ट्र्याकमा राख्नु
अब यो चुनावको कुरा गर्दै गर्दाखेरि कति राजनीतिक पार्टीका नेतृत्वहरूले आफूलाई ठुलो बडेमा भनेका छन्, तर जनताले उनीहरूलाई लखेटेको अवस्था हो।
तपाईँ हामी भन्यो नि, तपाईँ म त मान्छे हो भने र हामी आफै स्वतन्त्र गर्ने पैसा नेपालबाट आएको पैसाको
जनताले कुटी कुटी लखेटेको अवस्था हो, तर पनि उनीहरूले आफ्नो दम्ब छोड्न सकेका छैनन्।
मेरिट हो क्या, यसको पनि त मेरिट हो नि त। परमेश्वर र काम गरेको श्रद्धा मिलाएर पनि कालो पैसा
त्यो फेरि पनि दम्ब देखाइरहेका छन्। कोही भ्रष्टाचारबाट चाहिँ युक्त भ्रष्टाचारै भ्रष्टाचारले
राक्षसमा तिमीको विधा चाहिँ
उनीहरूको जीवन नै कालो पोतिएको छ।
राक्षस क्या कृष्ण तिमी
भ्रष्टाचार अनियमितताका कारण भ्रष्टाचारको मुद्दामा जेलमा बसेका छन् अनि करोडौँ रुपियाँ चाहिँ तिरेर जेलबाट मुक्त हुन्छन् अनि बाघ निस्केको भनेर जुन खालको चाहिँ कुतर्क राखेर चाहिँ उनीहरूले एउटा स्टनबाजी जनता, सोझा सिधा जनताको मनोभावनामाथि जुन खालको खेलवाड गरिरहेका छन्, यो पनि अत्यन्तै घृणित रहेको छ।
ए अँ
कता कता खालि स्टन्टबाजी गर्नेको मात्रै हो कि यो समाज? सत्य इमान्दार नेतृत्वको हो कि नेतृत्वको होइन कि, इमान्दार काम गर्ने नेताहरूको होइन कि भन्ने खालको जुन खालको चाहिँ भ्रम सिर्जना भएको छ, भ्रम सिर्जना पारिरहेका छन्, त्यसको कडा विरोध हामी गर्दछौँ। हामी असल र इमान्दार साथ यो देशको नेतृत्व हामी गर्न तयार छौँ। अहिलेसम्म भएका राजनीतिक पार्टीहरूले यो या त्यो बहानामा उनीहरूले सही दिशा दिन सकेनन्, सही नेतृत्व दिन सकेनन्। त्यसको विकल्पमा आज संयुक्त नागरिक पार्टीले एउटा ऐतिहासिक निर्णयका साथ हामी अगाडि बढेका छौँ र मानवतावादी पार्टीले जुन आफ्नो चुनाव चिन्ह हापेर चाहिँ संयुक्त नागरिक पार्टीको चुनाव चिन्हमा समानुपातिक उम्मेद्वार दिँदै हुनुहुन्छ, यो महान कार्य, यो महान लक्ष्य राखेर चाहिँ मानवतावादी पार्टी नेपालले चाहिँ जुन खालको चाहिँ हिम्मत गर्नुभएको छ, म उहाँलाई विशेष गरेर नेपाल मानवतावादी पार्टीका अध्यक्ष मेघबहादुर कामी लगायतका पदाधिकारी साथीहरूलाई र केन्द्रीय समिति सिङ्गो पार्टीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। म हार्दिक धन्यवाद दिन चाहन्छु कि आफूलाई पनि आफ्नो चाहिँ जुन जिम्मेवारी छ, जुन खालको चाहिँ समानुपातिकमा चाहिँ अग्रगामी एउटा चाहिँ अगाडि बढ्ने साथीहरूले पनि यसलाई चाहिँ हापेर होइन चाहिँ उहाँहरूलाई चाहिँ ल्याएर हामी एकताबद्ध भएर एउटा चाहिँ बृहत पार्टी बनाएर चाहिँ हामी यो देशको नेतृत्व गरौँ भनेर जुन खालको कुर्बानी गर्नुभएको छ चाहिँ संयुक्त नागरिक पार्टीको नेतृत्वहरूले, म उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र आम नेपालीलाई, आम नेपाली समुदायलाई, आम नेपाली जनतालाई म के आग्रह गर्न चाहन्छु भने विगतका पार्टीहरूभन्दा आज हामी चाहिँ एउटा असल होइन त्याग तपस्या र बलिदानी दिएर चाहिँ लामो समयसम्म यो देशको यो आम चाहिँ नेपालीको चाहिँ आस्था, अस्तित्व र अधिकारको निम्ति हामी समर्पित भएर लागिरहेका छौँ र हाम्रो यो चाहिँ यात्रा चाहिँ निरन्तर रहनेछ र यो चुनाव मार्फत चाहिँ हामीले अहिलेसम्म भएका अस्थिर राजनीतिलाई स्थिर दिएर, स्थिरता गराएर चाहिँ यो देशको नेतृत्व गर्न हामी तयार भएका छौँ। र सबैलाई म के आग्रह गर्न चाहन्छु भने संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा चाहिँ भोट दिएर सहायता गर्नुहुन म हार्दिक आग्रह पनि गर्न चाहन्छु। र सबै अग्रगामी पक्षधरहरूलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता, मैले भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र पूर्ण समानुपातिक समावेशिताको लागि यो हाम्रो गठबन्धन, यो हाम्रो यात्रा, हाम्रो यात्रा चाहिँ निरन्तर हुनेछ। यो अहिलेको जुन चाहिँ गठबन्धन छ, यो गठबन्धन चाहिँ एउटा अन्तर्गोलन हुनेछ र अन्तर्गोलन हुँदै चाहिँ हामी पार्टी एकतासम्म हामी अगाडि बढ्ने चाहिँ हाम्रो दुवै अध्यक्षज्यूहरूको र चाहिँ नेता साथीहरूको प्रतिबद्धता रहेको छ। हामी यसलाई चाहिँ व्यवहारिक रूपमा कार्यान्वयन गरेर छिटोभन्दा छिटो हामीले पार्टी एकतासम्म नै हामी जान सक्ने पनि यहाँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र सबै अग्रगामी साथीहरू, मैले फेरि पनि भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक समावेशिता, विश्वास, आशा, प्रेममा आधारित रहेर आस्था, आम नागरिकको आस्था, अस्तित्व र अधिकार सुनिश्चित गर्न र गराउन तयार अग्रगामी सबै राजनीतिक पार्टीहरूलाई पनि एकताबद्ध भएर एउटै चुनाव चिन्ह, मैले भने संयुक्त नागरिक पार्टीको चुनाव चिन्ह गिटारमा तपाईँहरू सहभागी हुनुहुन्छ। आउनुहोस्, हामी फेरि पनि हामी मोर्चाबन्दी अझै पनि केही समय छ र प्रत्यक्ष निर्वाचनका लागि पनि त्यो चाहिँ अझै पनि समय छ। हामी एकताबद्ध भएर मोर्चाबन्दी भएर हामी एउटा बृहत होइन पुराना राजनीतिक दलहरूका जुन खालको चाहिँ नालायक गतिविधि छ, अराजनीतिक तरिकाले जुन अभ्यास गरिरहेछन् त्यसलाई पनि चिरेर अब चाहिँ यो देशको वैकल्पिक नेतृत्व दिन हामी सबै तयार हौँ भन्दै म यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आम नेपाली जनतालाई पनि म शुभकामना दिन चाहन्छु। र म अन्त्यमा के भन्न चाहन्छु भने नेपाल सरकारलाई अहिले यो या त्यो बहानामा केही व्यक्तिहरूले कहिले संविधान सभा बिउताउने भन्छन्, त्यो संविधान सभा बिउताउने भनेको 76 जना जेनजी पुस्ताहरूले गरेको जुन आन्दोलन छ, जुन खालको शहादत छ, त्यो प्रति अपमान हो, त्यो माथि अपमान हो। त्यसको अन्त्यको निम्ति पनि यो चाहिँ उहाँहरूको सम्मान, जेनजी आन्दोलनको सम्मानका लागि पनि यो चुनाव चाहिँ को ग्यारेन्टी गर्नुपर्छ। चुनाव अपरिहार्य छ। संसद पुनर्गठन भन्नु चाहिँ त्यो चाहिँ फेरि पछाडि धकेलिनु हो, जेनजी आन्दोलनलाई अपमान गर्नु हो। तसर्थ समयमै, तोकिएको समयमै चाहिँ निर्वाचनका लागि चाहिँ राज्य सरकार तयार होस्। म यो आग्रह गर्दै यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो भनाइ यहीँ नै राख्न चाहन्छु। धन्यवाद, अभिवादन।